आज चाहिँ असार 15 दही चिउरा खाने दिन। हामीले पनि हाम्रो रुममा दही चिउरा बनाएर ट्याक्क खायौँ। यसो परिकारहरू मिलाएर आफूसँग भएको कुराहरू। असार 15को अब यसो मनाउने कार्यक्रम सकिए पनि अब घुम्ने कार्यक्रम त बाँकी रह्यो। त्यसपछि हामी कहाँ जाने भन्दाखेरि यसो छलफल हुँदा रुममा चन्द्रगिरी जाउँ। दाजुभाउजू गए पनि बुवा मम्मी भाइ म चारजना चाहिँ नगएको हिसाबले र मम्मी बुवा हामी अब सबैजना काठमाडौँमा यसरी भेला भइराख्दैनौँ, त्यही भएर भेट भएको बेलामा भेटौँ भनेर, हेर्न जाउँ भनेर, घुमौँ भनेर हामी चन्द्रगिरी जाने निर्णय गऱ्यौँ। त्यसपछि हामी बर्मा हिलबाट चन्द्रगिरी हिल्ससम्म पुग्ने माध्यम बाटो हेर्दै हेर्दै गुगल म्यापमा सर्च गर्दै गर्दै सर गयौँ। बाटोमा यसरी धरहरा पनि ट्याक्क देखिएको थियो अगाडि। त्यति धेरै अब लोकेसनहरू त त्यसरी थाहा भएन, त्यही पनि यसरी हिँड्दै जाँदाखेरि धरहरा पनि देखियो र यसरी हिँड्दै गयौँ। हामी दाजुभाइ चाहिँ बाइकमा गयौँ भने भाइ, मम्मी, बुवा र भाउजू चाहिँ चारजना चाहिँ ट्याक्सीमा जानुभयो। त्यसपछि हामी चाहिँ पछि पछि बाइकमा गयौँ। हामी हिँडिरहेको सडकबाट माथि डाँडामा केबल कार देख्न सक्यो, केबल कारको बकेटहरू देख्न सक्यो, केबल देख्न सक्यो, चार पाँचवटा त्यो एउटै लाइनमा चार पाँचवटासम्म केबलहरू देख्न सक्यो। त्यसपछि हल्का एक्साइटेड हुँदै कतिखेर पुग्ने होला भन्दै अझ स्पिडमा, अझ द्रुत गतिमा हामी गयौँ। अब केबल कार भन्ने बित्तिकै एउटा केबलमा एउटा बकेट राखेको छ, कार भनौँ त्यसलाई, केबल र एउटा केबलमा चाहिँ एउटा बकेट कुद्छ भने त्यो चाहिँ केबल कार भयो भने यसरी हामीले सर्टकटमा पनि बुझ्न सक्यौँ। आज असार 15 अब खेतमा भिड हुनुपर्ने, अब यस्तो डाँडाहरूमा, यस्तो अब रिसोर्टहरूमा भनौँ, अब भ्यू टावर, भ्यू पोइन्टहरूमा, यस्तो ठाउँहरूमा चाहिँ अलिकति पब्लिक फ्लो बढी छ नेपालमा। अब कृषि, नेपाल जस्तो कृषि प्रधान देशमा चाहिँ आजको दिन मान्छेहरूलाई रियल फिल्डमा, खेतबारीमा काम गरेको, रमाइलो गरेको, त्यहाँनिर इन्जोय गरेको र काम पनि अघि बढाएको र एक आपसमा खुसियाली साटासाट गरेको पनि देख्न पाउनुपर्ने। तर ती अवसरहरूबाट हामी टाढा रहेको कारणले गर्दा, अवसरसँग नजिक नभएको कारणले गर्दा हामी चाहिँ यसरी घुम्नुपर्ने बाध्यता आइपर्यो। एउटा नयाँ ठाउँको भ्रमण पनि गरौँ भन्ने हिसाबले, नभए त नजाँदा पनि हुन्थ्यो होइन। यहाँनिर वाटर फाउन्टेन छ, यहाँनिर तिनवटा। यहाँनिर भित्र अब टिकट काटेर काटिसकेपछि अब भित्र लाइन बसेर जानुपर्ने रहेछ। आज अब चाडपर्व भएकोले अलिकति भिड नै छ यहाँनिर। है साथीहरू, हामी चाहिँ केबल कारमा चढ्न खोज्दैछौँ। अब टर्न आइसकेको छ, अब हामी भित्र पस्यौँ, बकेटभित्र सबैजना।
राम्रो छ।
कि घाँसले जान्छ अलिकति।
धेरै हरियाली छ यता।
यता भाउजू, मम्मी, दाइ।
मरस केही हुँदैन।
के घुम्नु मम्मी, केही हुन्न।
केबल कार भन्ने यो लु देख्नु पनि अर्को फिर्ता गयो। माथि माथि लगाएको जस्तो फिल हुन्छ, पछाडि फर्केर हेर्नु त केही देखिँदैन हौ।
घाँस घाँस।
काठमाडौँ यहाँबाट हेर्ने हो।
ऊ यस्तो यो भएकोले चाहिँ अलिकति गेरङ्ग गरे जस्तो गर्छ कि मम्मी, ऊ हेर्छ नि यहाँ।
जोइन्ट भयो।
कस्तो राम्रो घाँस छ नि मम्मी।
त्यहाँ फोन लगाइराखेको के भइरहेको मेरो उयोबाट पूजाको सामानहरू।
प्लेन पनि हिँड्दैछ। ल है साथीहरू, यसो भ्यू हेर्दै अगाडि बढौँ।
जाडो महिनामा यतैदेखि हिउँ पर्छ। जाडो महिनामा।
यता नि हिउँ पर्छ? पर्छ।
यहीँ यतैदेखि नै।
सबै पर्छ त। त्यहीदेखि लिएर डाँडै
कुहिरोले केही नदेखिने यो त माथि त।
खासै लागेको जस्तो पनि छैन, लागेको जस्तो पनि छ।
लागेछ।
हामी जाँदा उडिहाल्छ नि।
Cable car with valley view चाहिँ बबाल देखिन्छ।
हेर्न मम्मी, काठमाडौँ कता हो?
यहाँको सब रुखका देखा नि।
यसलाई चाहिँ छोडिन्छ भनेर रहेछ नानी रुख।
जङ्गल हेर्नु कति घना।
कस्तो अनुभव भयो त मम्मी, के फिल गर्दै हुनुहुन्छ?
बाहिर पनि हेर, गफ मात्रै नगर।
त्यो हरियो हरियो टच छ नि त्यो तलको त्यो लामो लामो घरहरू, त्यो चाहिँ ब्लिचिङ महाशाखा भनेको यहाँ हो।
ब्रिचिङ महाशाखा भन्छ, यो चाहिँ आर्मीको क्याम्प हो क्या त्यो।
के गर्नु?
प्राविधिक टोलीहरू हो यहाँ चाहिँ, यहाँ प्राविधिक कामहरू हुन्छ यहाँ चाहिँ।
कहाँ?
त्यो
जाडो होइन? जाडोमा त सब यस्तै हुन्छ।
कहाँ हो नानीहरूको घर?
हजुर।
कहाँ हो घर?
नलप्रासी।
सुन्नु भएको थिएन म।
तपाईँहरूको चाहिँ कहाँ हो?
ओखलढुङ्गा।
ए, हाम्रो नजिक रहेछ यता। मेरो रामेछाप हो मेरो।
कस्तो कुहिरो।
रामेछाप खुर्खुरोबाटै जाने हो कि यता जलालघाटपट्टिबाट?
के त्यो गर्छ?
यसलाई त 10 मिनट लागिसक्यो नि हिँड्दै।
10 मिनट लागिसक्यो।
लागिसक्यो होला अझै।
अहिले हेर्नुपर्छ भिडियो कति भएर तल गएर चाहिँ हिँड्ने।
चढ्ने बेलामा
केही चाहिँ देखेन भइसक्यो होला 10 मिनट।
चढेको
ल मान्छे हरायो साथीहरू।
कुहिरो हट कुहिरा हट भने जस्तो तेरो भएर चोर पशु नाङ्ला डाला ठटायो भने।
हामी भन्दा नि अगाडि एउटा जाँदै रहेछ। ओखलढुङ्गा कता हो?
दगुर कुहिरा भन्ने।
सिस्नेरी भने त के अरे कुन गएको थियो माथि?
के प्रोजेक्टतिर हो कि संस्थातिर हो कि हो?
अँ, त्यो प्रोजेक्टको साइड भिजिटमा।
काठमाडौँ नदेखि के काम लाग्यो?
काठमाडौँ
काठमाडौँमा कुहिरो लागेको भयो।
म चाहिँ लाग्यो भने यहाँको कुहिरोले छ।
रिसोर्टको घर नै देख्दैन होला है, रिसोर्टको घर नै देख्दैन होला।
त्यो डाँडा हो, छकिन्छ होला। अहिले फास्ट भयो आएपछि।
फेरि पनि झार्ने हो घरभित्र?
अँ।
खुट्टा झर्ने?
फुल्छ नि झर्ने।
नझर्ने।
यसरी केबल कारबाट झरिसकेपछि हामी लाग्यौँ भालेश्वर महादेव मन्दिरतिर। पर्यटकको सुविधाका लागि मध्यनजर गरेर होला सायद यसरी पब्लिक प्लेस बनाइएको रहेछ र यहाँ बसेर आनन्दले घुम्न डुल्न हेर्न सकिने रहेछ। यो चाहिँ चन्द्रगिरी हिल्स रिसोर्ट भयो। यो चाहिँ भालेश्वर मन्दिरभन्दा थोरै तलतिर पर्छ, डाउन जानुपर्ने हुन्छ हामी। एकदमै आकर्षक राम्रो देखिन्छ, राम्रो छ नै। हिउँ पानीबाट बच्न होला सायद यसरी ट्रस उठाइएको छ। यसले चाहिँ अब पब्लिक यसरी हिँड्ने मान्छेहरूलाई चाहिँ सजिलो भयो नि त। यो चाहिँ भालेश्वर महादेवको मन्दिर भयो, मन्दिरभित्रको यो मूर्ति भयो। त्यसपछि हामीले दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ। त्यसपछि सबैजनाले फोटोहरू खिच्यौँ पालै पालो, प्रसिद्ध गुरुसँग, एकजना भाइरल गुरुसँग। त्यसपछि हामीले पनि पारिवारिक फोटोहरू खिच्यौँ। त्यसपछि काठमाडौँको भ्यू हेऱ्यौँ, एकछिन घुम्यौँ अनि त्यसपछि फर्क्यौँ।
यहाँ त छजना मात्रै होला। छजना मात्रै हो।
हाम्रो टिम छ।
हाम्रो टिममा मात्रै हो, छजना मात्रै हो यो।
ल ए तल बाटैभरि कति।
तपाईँ त कोल्टिँदैन न, मम्मी पनि देख्नुहुन्छ त्यस्तो गर्नु त।
उठ्दैन हुन्छ, लडिँदैन।
ए सरारारारारारा कस्तो काइदे ल्याएको है, बस्नु बस्नु
लाग्दैन मम्मी।
3 3 6वटा टन्नै छ नि।
रोकियो।
छैन।
हाम्रो
होइन मम्मी होइन।
रोकियो नि अलि बेरमा खोल्छ फेरि।
एक मिनट रोकिँदैन मम्मी, रोकिहाल्यो भने इन्भर्टर चल्छ लाइन जाने बित्तिकै।
यसरी केबल कारमा घुमेर हामी फर्क्यौँ। भालेश्वर महादेव मन्दिरको पनि दर्शन गऱ्यौँ, घुम्यौँ, हेऱ्यौँ, डुल्यौँ एकछिन, त्यहाँको परिस्थितिलाई बुझ्यौँ, माहौल, त्यहाँको वातावरणलाई बुझ्यौँ, हावापानी सबै कुराहरूलाई। यो अलिकति हिउँ पर्ने क्षेत्र पनि रहेछ। यहाँ तल केबल कारलाई हिँड्दा ठोकिन्छ भनेर होला घाँसहरू यसरी कटिङ गरिएको रहेछ होइन। यति भयो सहज भयो, ठोकिएन नि त, ठोकिएर एक्सिडेन्ट हुने भएन। यसरी रुखहरू कटेपछि बेस स्टेसन पनि आइपुग्यो। अब हाम्रो लगभग चन्द्रगिरीको यात्रा सकियो। अब यहाँ झरेपछि हामी खाजा खान्छौँ, त्यसपछि हामी आफ्नो लोकेसनतिर फर्किन्छौँ। साँझसम्म पनि यत्तिकै भिड छ चन्द्रगिरी हिल्समा, देख्न सक्नुहुन्छ। महादेव मन्दिर छेउमा यो धारा पनि थियो। यसको डिजाइन चाहिँ मलाई एकदमै मन पर्यो, एकदम एट्र्याक्टिभ देखिन्छ पनि। हरेक मन्दिरहरूप्रति मान्छेको आफ्नै आस्था, छुट्टै आस्था छ, फरक आस्थाहरू छन् र फरक फरक मन्दिरको फरक फरक उत्पत्तिका इतिहासहरू छन्। त्यस्तै भालेश्वर महादेव मन्दिरको पनि छुट्टै एउटा उत्पत्ति इतिहास छ, जसमा बुझ्दाखेरि चाहिँ के रहेछ भने दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत लासलाई लिएर श्री महादेव पृथ्वी भ्रमणमा हिँडिरहँदा यस ठाउँमा आइपुगेपछि चाहिँ सतीदेवीको भाल अर्थात् निधार पतन भएपछि यस ठाउँमा भालेश्वर महादेवको उत्पत्ति भएको हो भन्ने किंवदन्ती रहेको छ। श्री स्वस्थानी कथा अनुसार सतीदेवीका जति अङ्गहरू जमिनमा खसे त्यति नै महादेवको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको छ। भालेश्वर महादेव मन्दिरको दर्शन गर्नाले भक्तहरूको आफ्नो मनोकाङ्क्षा पुरा भए अन्त्यमा शिवलोकमा बास हुने भन्ने किंवदन्ती रहेको छ। यो मन्दिरको हाइट चाहिँ समुद्र सतहदेखि 2550 मिटरको हाराहारीमा रहेको छ। हामीले त घुम्यौँ यति राम्रो ठाउँ, तपाईँहरू पनि घुम्नुहोला। यहाँको मन्दिर, यहाँको वातावरण, त्यस्तै केबल कारको पनि मजा लिनुहोला। यस मन्दिरसँग जोडिएको इतिहासलाई यो पत्तामा लेखिएको छ, तपाईँहरूले पज गरेर हेर्न सक्नुहुनेछ है त। भालेश्वर महादेव र चन्द्रगिरी पहाड नेपालको इतिहाससँग पनि उत्तिकै जोडिएको एउटा क्षेत्र हो। परापूर्वकालमा राजा पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाह आफ्नो मामाली घरबाट दसैँमा टिका लगाएर गोर्खा फर्कने क्रममा चन्द्रगिरी पहाडबाट काठमाडौँ उपत्यका देखेपछि काठमाडौँ मन परेपछि यसलाई आफ्नो राज्य बनाउन पाए हुन्थ्यो भन्ने एउटा मनसाय पलाएपछि राज्य विस्तारको कार्य थालनी गर्नुभयो र गोर्खा पुगेर आफ्नो राज्य विस्तारका कामहरू अगाडि बढाइसकेपछि सबै ठाउँ जित्दै आइसकेपछि काठमाडौँ उपत्यका विजय गर्नुभन्दा अगाडि पहिला यस भालेश्वर महादेवमा आएर भगवान्सँग आशीर्वाद मागेर युद्धमा जानुभएको र युद्ध सफल भएको भन्ने कुरा हाम्रो नेपालको इतिहासमा पढ्न पाइन्छ, सुन्न पाइन्छ। भिडियोलाई इन्फर्मेटिभ बनाउने प्रयास गऱ्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching.